नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। आज हाम्रो भेनिसको घुमघाम चल्दैछ बिहानैदेखि। त्यो अब पार्ट वानमा अथवा अगाडि अगाडिको भिडियोमा थाहा पाइसक्नुभयो पक्कै पनि। अब यो चाहिँ कन्टिन्यू हो, यात्रा कन्टिन्यू गर्दैछौँ। म लाइब्रेरी खोज्दै हिँडिरहेको छु किनकि मेरो फोनमा खासै धेरै चार्ज छैन। पावर ब्याङ्क पनि मैले 1000 एमएएचवाला ल्याउनु बिर्सेछु, 10,000 एमएएचवाला ल्याउनु बिर्सेछु, 6000 एमएएचवाला मात्रै ल्याएछु। त्यही भएर त्यसले खासै धेरै हेल्प गरिरहेको छैन। अब एकचोटि लाइब्रेरी जान पाइयो भने साँझसम्मलाई अलिकति ढुक्क भइन्थ्यो कि एयरपोर्ट पुगिन्जेलसम्मलाई भन्ने कुरा हो। अनि चार्ज गरेपछि फेरि घुमघाम कन्टिन्यू हुनेवाला छ। नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। आज हाम्रो भेनिसको घुमघाम चल्दैछ बिहानैदेखि। त्यो अब पार्ट वानमा अथवा अगाडि अगाडिको भिडियोमा थाहा पाइसक्नुभयो पक्कै पनि। अब यो चाहिँ कन्टिन्यू हो, यात्रा कन्टिन्यू गर्दैछौँ। म लाइब्रेरी खोज्दै हिँडिरहेको छु किनकि मेरो फोनमा खासै धेरै चार्ज छैन। पावर ब्याङ्क पनि मैले 1000 एमएएचवाला ल्याउनु बिर्सेछु, 10,000 एमएएचवाला ल्याउनु बिर्सेछु, 6000 एमएएचवाला मात्रै ल्याएछु। त्यही भएर त्यसले खासै धेरै हेल्प गरिरहेको छैन। अब एकचोटि लाइब्रेरी जान पाइयो भने साँझसम्मलाई अलिकति ढुक्क भइन्थ्यो कि एयरपोर्ट पुगिन्जेलसम्मलाई भन्ने कुरा हो। अनि चार्ज गरेपछि फेरि घुमघाम कन्टिन्यू हुनेवाला छ। युनिभर्सिटी एरियामा त आइयो, तर अब पैसा दिनुपर्छ पर्दैन भन्ने चाहिँ। ओके, लोचा भयो, लोचा भयो। के अरे, रेलवे स्टेसनमा चार्जिङ स्टेसन छैन होइन, लाइब्रेरीमा इन्ट्री छैन, ओन्ली फर स्टुडेन्ट्स। त्यो पनि यहाँको स्टुडेन्ट्स हुनु पऱ्यो, बाहिरको स्टुडेन्ट भएर भएन। सपिङ मलहरू छैन त्यस्तो जहाँ चाहिँ ओपन पोर्ट होस् चार्ज गर्नुको लागि। त्यहाँ पोर्टहरू देखेको थिएँ, 10-15 मिनटको लागि फोन चार्ज गर्नु मिल्छ भनेर सोधेको, मिल्दैन भनेर भन्यो। गाह्रो भयो, अब के चाहिँ गर्ने त, सोच्नुपर्ने भयो। लु, 7 नम्बर बसमा चढेर गुटुङटुङ मेस्त्रे आइयो। मेस्त्रेको पब्लिक लाइब्रेरी हो त्यो रातो बिल्डिङ बनेको छ। अनि गुगल रिभ्यूमा फ्री पनि भनेर लेखेको छ। भनेपछि यहाँ चाहिँ लोचा नहुनुपर्ने हो। तै पनि you never know until you are there, होइन त? जबसम्म त्यहाँ गइँदैन तबसम्म थाहा हुँदैन। त्यही भएर जाउँ, गएर टेस्ट गरौँ। मेस्त्रेको पब्लिक लाइब्रेरी जसले मेरो उद्धार गरिदियो आज चार्जिङ गर्नको लागि अवसर दिएर। अब बस आउनलाई एकछिन समय रहेछ। बस स्टप नजिकै पुगेर म ठ्याक्क फर्केँ किन मैले टाइम हेरिनँ, यहीँबाट गए पनि हुन्थ्यो। अब त्यही भएर चाहिँ यहाँ नजिकै एउटा बिल्डिङ रहेछ, त्यो बिल्डिङ हेरेर बस स्टपमा फर्किने। यहाँ चाहिँ मेमोरियल रहेछ, वारहरूकै लागि होला, वार भिक्टिमहरूकै लागि बनाएको होला। ओहो, यो है क्या मेन स्ट्रिट। यो रहेछ मेस्त्रेको ह्यापनिङ बिल्डिङ। ल, डुओमो सान लोरेन्जो मार्टिनो रहेछ यो चाहिँ। यही हो मेस्ट्रेमा हेर्न लायक भनेको यही एउटा भ्यू होला, यो एउटा भ्यू हो। यो सँगसँगै केराको बुङ्गो पनि छ त्यहाँ, केराको बुङ्गो पनि छ हेर्न लायकको। Oh my God, I am shocked. त्यो बाहेक अरू केही छैन। यति भएपछि भरे मेस्ट्रे आउँदा फेरि मेस्ट्रे आउनु पऱ्यो भने पनि ए ल कहाँ हो के हो भनेर अल्झिनु त पर्दैन नि त। भन्न चाहिँ सिटी त ठुलो छ, त्यहाँ एटलिस्ट यो एरियातिर आउँदाखेरि चाहिँ फ्यामिलियर हुन्छ नि त स्ट्रिट भन्ने कुरा। दौडी।
दौडी बस स्टपमा आएको, एक त गलत बस स्टपमा उभिएछौँ, तै पनि बस चाहिँ गएको थिएन। अझै राइट बस स्टपमा आउँदाखेरि पनि बस नै आइपुगेको छैन। गुगल म्यापले चाहिँ बस गइसक्यो भनेर भन्दैछ। आयो आयो आयो, बस आयो बस आयो बस आयो बस आयो, फाइनली बस आयो। अघि नै रेकर्डिङ स्टार्ट गर्नुपर्ने छ, अघि नै आउँथ्यो, बल्ल स्टार्ट गरेको बल्ल आयो। आयो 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 आयो, बस आयो बस आयो बस आयो। बिहान चाहिँ रङमा चढेको थिएँ, अहिले चाहिँ राइटमा 4.2मै चढ्ने भयो। फाइनली राइट वानमा आइपुग्यो। सबैभन्दा लास्ट स्टप पऱ्यो मुरानो। अब सिधै मुरानो झरेर त्यहाँ घुमघाम गरेर अगाडि।
Esse aqui é o Gran Canale, viu aí? Que é? Aqui é o Gran Canale.
Finally छिटेर आयो क्या यहाँसम्म। मुरानोको सेमेट्री त्यता गएको चाहिँ सेमेट्री अरे, त्यो चाहिँ मुरानो बाट बस्ने चाहिँ होइन, पार्किङको लागि होइन समय कुरेको छ होइन, त्यही भएर होइन अगाडि नै छ। अगाडि होइन दुईवटा बस होइन अलरेडी वेटिङमा थियो, एउटा भर्खर गयो। अब यसको स्टप यो होइन होला होइन, अब त्यो अर्को गएपछि मात्रै जान्छ होला होइन। मुरानो भनेको ग्लासको लागि फेमस छ।
Yes, they send you the email. Right? And another email address.
कसले भन्थ्यो क्या के अरे भेनिसमा सबै कुरा चाँडो चाँडो बन्द हुन्छ भनेर, त्यस पछाडि सटरहरू बन्द हुन थालिसकेको रहेछ। अनि फोटो र भिडियो खिच्न नपाइने रहेछ, मैले खिचिहालेँ। अब एक दुईवटा चाहिँ ग्लिम्स होइन क्लिप्स चाहिँ हेर्न पाइएँ होइन। तर कति मार्केट त बन्द भइसकेको रहेछ कि, बिहानै आउनु पर्ने, बिहानै आउनु पर्ने, बिहान रङवाला नसमातेको भए वर्कसप पनि हेर्न पाइँदो रहेछ। नो वरिज, ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ। Are all of this made like over here?
If you like something, we sell now with the you were for the te lo metti lei. Io,
Go to pay. Nothing.
For this collection, I have all the colors.
Rajan दाई बेलैमा ग्लासको आइटम बनाउन सिक्नु भएको भए आज इटालीको सहरमा आएर के हो कुरो बुझ्नुभयो नि। डिस्ट्रिक्ट पुरा चाहिँ लास्टै फेमस रहेछ होइन। यहाँ चाहिँ के ओ गणेशजीको बासुकीनाथ शिवजी पनि हुन् कि क्या ऋषिमुनि।
ग्लास सप, ग्लास सप नै ग्लास सप, सन्डेलियर भयो, डिफ्रेन्ट डिजाइनका के भन्छ आर्टिफ्याक्ट्सहरू भयो, अनि ग्लासेसहरू भयो, अभियसली ज्वेलरीहरू भयो, गरगहना के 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 सबै ग्लास, सबै ग्लास। यहाँ पनि डर लाग्यो, my lord, डर लाग्यो। यस्तो ठाउँबाट नजाउँ फेरि यस्तो होला। यिनीहरू पनि त अब यहाँ नबसेर अलि टाढै बस्ने होला होइन, अर्को आइल्यान्डमा होला। यहाँ चाहिँ व्यापार गर्नु मात्र आउने पनि हुन सक्छन् होइन, जे पनि हुनसक्यो, पायो नि त। अब नत्र किन चाँडै बन्द गर्ने त भन्ने प्रश्नको कुरा चाहिँ चाँडै नै हो नि होइन र? यतिसम्मको भएपछि त कम्तीमा पनि 8-9 बजीसम्म त खोल्नु पर्ने हो नि। यसको त अब नामै ग्लास क्याथेड्रल है, तर बन्द भइसक्यो जस्तो छ यो पनि। हो नि, 4:30 बजीसम्म चाहिँ खोल्दो रहेछ सन्डे चाहिँ। अब एकैचोटि मन्डे खुल्छ। अरे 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 रेड कार्पेटमा फर्नास जिनो। उता पर चाहिँ प्राइभेट प्रपर्टी त्यही भएर गइएन। ठ्याक्क त्यो ग्लास क्याथेड्रलको वाला स्ट्रिटमा चाहिँ फर्नेस नै फर्नेन्स रहेछ भनेको ग्लासको फ्याक्ट्री नै फ्याक्ट्री। यतैतिर चाहिँ आर्टिस्टहरूले यस्तो बाह्र यहाँभित्र आर्टिस्टहरूले यतैतिर चाहिँ बनाएर पसलहरू बेच्ने होला क्या। दिउँसो भइदियो त यहाँ पनि चढ्न पाइन्थ्यो होला। साँझ पऱ्यो भाइले, तर यहाँ दिउँसो पनि पाइँदैन थियो है। हेरौँ न, पाइँदैन थियो, पाइँदैन थियो, दिउँसै पनि पाइँदैन थियो। यहाँ माथि चढ्नलाई दिउँसै पनि पाइँदैन थियो। Amazing, amazing. मुरानोले पनि मुटु छोड्यो भरिलाई, मुरानोले पनि मुटु छोड्यो भरिलाई, लाई भरिलाई, लाई भरिलाई। ल, उता जाने बाटै बन्द छ त। Oh my God, I'm shocked. अब कस्ताबाट जानु? ए धन्न त्यतापट्टि अल्टरनेटिभ ब्रिज राखिदिएको रहेछ, न त म के गर्नु कसो गर्नु भनेर सोचिरहेको अवस्था थियो। धन्न मैले देखेँ। मुरानो मुरानो छ धेरै पुरानो, मुरानो मुरानो छ धेरै पुरानो। Duomo Basilica de Santa Maria di Amo के समथिङ के Duomo Basilica de Santa Maria e Donato. मुरानोको एट्र्याक्सन पनि हेरियो। अब एउटा मुरानोको बेस्ट एट्र्याक्सन हेर्न पाइन्छ, त्यो भनेको सनसेट। त्योभन्दा अगाडि सिटी सेन्टरमा एउटा काम छ, त्यो एउटा काम गरेर आएको भए आनन्द हुन्थ्यो। मैले होसै नगरिकन आएँ। इम्पोर्टेन्ट काम त होइन, तर मिल्यो भने घर फर्किनुपर्छ क्या भन्ने पनि लागिरहेको छ। Let's see के गर्छु। यो चाहिँ पोन्ट डे कासानोभा हो। अरे म त कासानोभा भनेपछि त होइन एकदम के किन होला भन्ने सोचेको थिएँ।
भरे त यो रहेछ, त्यसले डबल सक दियो। त्यो लाइट भएको ठाउँमा पुलभन्दा उतापट्टि चाहिँ फुटबल स्टेडियम रहेछ। म त्यहाँ हेर्न गइनँ। बार्सिलोना र अरू हायर क्लबको स्टेडियम थियो भने छुट्टै कुरा होइन। अब अरू स्टेडियम त यहीँबाट पारिबाट यसरी हेर्ने हो अनि लाटा भन्ने हो अनि हिँड्ने हो। भन्दैछु नि, चराचुरुङ्गी बाहेक केही छैन फुटबल ग्राउन्डमा। पोस्ट पनि त्यसरी ढलेर छ ठिक बिचरा। मुरानो चाहिँ छवटा हिस्सामा विभाजन भएको रहेछ होइन। भन्नु खोजेको त्यो आइल्यान्ड चाहिँ छवटा आइल्यान्ड छन् होइन, सानो सानो। त्यो मध्ये चारवटा कभर गरियो, एउटा कभर गरेन भनेको त्यो वाला के भन्छ फुटबलवाला ग्राउन्ड चाहिँ कभर गरिएन। अब अर्को एउटा जुन बाँकी छ त्यो चाहिँ कभर गर्न आउने हो एकचोटि, फेरि सनसेट हेर्नलाई आउनै छ। एकचोटि चाहिँ फेरि सेन्टरमा जाने विचार गरियो, सेन्टरमा गएर फेरि फर्किने विचार गरियो। आइयो फेरि सेन्ट्राल भने पनि भयो। यसलाई चाहिँ किनकि रेलवे स्टेसन छ यहाँ, रेलवे स्टेसननिर आइपुग्यो। ऊ त्यो पुलको पारिपट्टि एउटा काम छ क्या, अनि त्यहाँ काम सकेर आएपछि फेरि उतै जाने हो जान चाहिँ। तर अब मुद्दाको कुरा भनेको 8:30 बजे सनसेट छ, सनसेट सकिसकेपछि पुग्नु पर्ने क्या हो जस्तो पनि लाग्न थाल्यो। एट्याक गरेर चराहरूले फेरि आज पनि एट्याक गरे, बिचरो हातैबाट खसे। पनि धोका दिन्छ जस्तो छ, टु आवर्स धोका नदिए हुन्थ्यो। कहिलेकाहीँ यो हुन्छ, कहिलेकाहीँ के हुन्छ त भनेर भनेदेखि कहिलेकाहीँ यो हुन्छ, यो के हो त भनेर भनेदेखि कहिलेकाहीँ सनसेट हेर्न भनेर वहाँदेखि आयो अनि ठ्याक्क बादल लागिदिन्छ, अनि ठ्याक्क बादल लागिदिन्छ, अनि केही पनि गर्न सकिँदैन, जस्ट बादल लागिदिन्छ। अझै बाँकी छ, आधी घन्टा जस्तो त बाँकी छ। चराचुरुङ्गीको आवाज सुन्न थालिसक्यो, त्यही भएर बस्न चाहिँ बसौँ, बादल पछाडि नै भए पनि। ओहो भने अनि बादल पछाडि नै भए पनि अस्ताउँदै गरेको सूर्य हेर्ने अनि जाने। कस्तो मान्छेको जस्तो फेस भयो क्या। यो सँगै मुरानोको सनसेट पनि भ्याइएको छ। हल्का हल्का बतास चलाउन थालेको छ। अब चाहिँ ज्याकेटको प्रयोग हुन्छ। इटालीको भेनिसको यात्रा चाहिँ मुरानोको यो सनसेटसँगै सकाएका छौँ। ल नाइट भ्यू भेनिसको। म चाहिँ एक स्टेप अगाडि नै झरेँ होइन बोटबाट, किनभने अब नाइट भ्यू हेरेको छैन नि त। अनि यो अँध्यारो अँध्यारो उसमा हिँड्न मन लाग्यो बस स्टपसम्म। अब चाहिँ के गर्ने विचार गरियो त भनेर भनेदेखि भोलि बिहानैको फ्लाइट छ होइन, बिहानैको फ्लाइट भएको हुनाले अब यहाँबाट एयरपोर्ट त जानु पऱ्यो। अब एयरपोर्ट जानलाई चाहिँ 10 युरो लाग्छ यहाँदेखि होइन, वान वे एयरपोर्टसम्मकै मात्र चाहिँ त्यो एक्सेप्सनल हो क्या, अरू कुनै उ छैन। तर मैले यसो रिसर्च गर्दाखेरि के पत्ता लगाएँ भने जुन चाहिँ मैले वान डे टिकट काटेको छु, वान डे पास काटेको छु, आज बिहान काटेको, जुन चाहिँ भोलि बिहानसम्म भ्यालिड हुन्छ, त्यसबाट चाहिँ मैले होइन बसको पनि ट्राभल गरेँ होइन। त्यो चाहिँ बसमा पनि युज हुन्छ, ट्राममा पनि युज हुन्छ। ट्राम चाहिँ युज गर्नु परेन। अनि यो उसमा पनि हुन्छ, भन्नु खोजेको यो बोटमा पनि प्रयोग हुन्छ। चन्द्रमा कति राम्रो। अब त्यही भएर यसो हेर्दै जाँदाखेरि एयरपोर्टभन्दा ठ्याक्क बाहिर टेरेसा भन्ने चाहिँ एरिया रहेछ होइन, लगभग 1.5 किलोमिटर को उसमा डिस्टेन्समा। अनि त्यहाँसम्म यो जुन ट्राभल कार्ड छ त्योबाट बसमा गयो भने मैले जान पाउने रहेछु। भनेपछि why not, त्यो बाटो किन नजाने भन्ने चाहिँ यसो दिमाग आयो। अब बरु त्यो बाटो के अरे बस युज गरेर त्यहाँसम्म जानु पऱ्यो, त्यहाँपछि 1-2 किलोमिटर भन्दा त 1.5-2 किलोमिटर भन्दा त खासै धेरै होइन नि त। अब हिँड्दै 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 एयरपोर्ट जाने, अनि एयरपोर्टमै बस्ने र भोलि बिहान फ्लाइट त्यहीँबाट समाउने भन्ने चाहिँ मैले विचार गरेँ। होइन सर भाइ भन्न त मन छैन, तर के गर्नु, भेटेपछि छुट्टिनु पर्दो रहेछ। यो चाहिँ जिन्दगानी। जिस्किँदा जिस्किँदै बसमा पनि बस्यो। यहाँबाट 5 नम्बरको बस जाँदो रहेछ। अनि त्यो ट्याप गरेँ, त्यसले काम पनि गर्यो। भनेपछि समस्या केही पनि नआउनु पर्ने हो। नभन्दै होइन, यो नै लास्ट ऊ रहेछ क्या, एयरपोर्ट जानुभन्दा अगाडिको ठ्याक्क यताबाट झर्नु र त्यो टिकट चेक गर्ने मान्छे पनि त्यहीँबाट चढ्यो कि। मुकान चाहिँ पिज्जा पनि बोकेर आएँ। अब चाहिँ हेर्नुपर्ने छ बाटो कताबाट छ भनेर। 10-15 मिनट हिँड्ने, वहीँ गएर खाने, बाँकी रहेको गर्न सक्यो नि त। ए ला, म त चेक इन गरेर भित्र जानु सोच्दै थिएँ, तर कोही बात छैन, बाहिरै सुतेर भोलि नै चेक इन गर्दा के अरे भन्न खोजेको भोलि नै सेक्युरिटी पास गर्दा पनि भयो। बास्ना यस्तो मिठो आएको होइन, म वेट गर्नै सकिनँ। अनि बङ्गलादेशको दाजु रहेछन्, स्पाइसी बनाउँछु है, स्पाइसी खाने कि नखाने भनेर ए स्पाइसी खाइन्छ, तपाईँको स्टाइलले मस्त बनाइदिनु, सुप मिठो बनाइदिनु भनेर भनेको खुर्सानी छरेर भर्र राग आयो क्या, यस्तो मिठो है। खाइ पनि सक्यो। खाँदा खाँदै एयरपोर्ट पनि आयो, खाएको थाहा पनि भएन। दुइटा काम एकैचोटि भयो नि त, त्यहाँ बसेर खाएको भए हिँड्न गाह्रो हुन्थ्यो। भित्र जाने बित्तिकै टरङ्ग सुतिन्छ। एउटै मात्र डर चाहिँ के लागिरहेको छ भने पिरो बनाउने क्रममा चाहिँ सुकेको खुर्सानी, धोको खुर्सानी त होइन, तर सुकेको खुर्सानी चट्ट छर्याएर छ, त्यसले गर्दा पेटमा केही खराब गर्छ कि भन्ने डर लागिरहेछ। सपोर्ट नगरोस् भन्ने आशा हो। यो स्टक त कता कता चिने चिने देखे देखे जस्तो लाग्यो। फेरि अस्ति अलिकति बुद्धि पुर्याइएन नि, अलिकति रिसर्च अलिक चाँडै गरे भए, समयमै गरे भए 10 युरो तिर्नु पर्दैन थियो, 1.5 युरो तिरे पुग्दैन रहेछ। यताबाट 1 किलोमिटर हिँड्या भए, किनकि दिउँसै थियो होइन। तर कोही बात छैन, गर्दै गएपछि जानिन्छ, सिकिन्छ, नेक्स्ट टाइम आउनको लागि सहज थाहा भयो नि त के गर्नुपर्छ भनेर। अब आज हेलसिन्की जाने बेला आइसकेको छ। प्लेनमा यात्रा गरेको कति खिच्नु होइन, किनकि कन्टेन्ट अलरेडी लङ भइसक्यो नि त। त्यही भएर अब आजको भिडियो पनि यहीँ एन्ड गर्नेवाला छु। Thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.